पल बसेको ठाउँमा पललाई एकदम राम्रो सम्मान गरेर राखेको। मैले त्यो आधा घन्टादेखि 45 मिनटको बसाइमा त्यो पल भाइलाई भेट्दाखेरि त नायकहरू अथवा नायिकाहरू छन् नि, त्योभन्दा त्यो भाइमा केही पृथकता रहेछ हेर्नुहोस्। किनभने उसले मसँग राखेका प्रश्नहरू यस्ता थिए कि कुनै एउटा चाहिँ तपाईँको विद्वानले राख्ने प्रश्न जस्तो। त्यो भाइ नाच्न, गाउन र अभिनय गर्न मात्रै होइन, पढ्न र लेख्न पनि भूमिका निर्वाह गर्ने मान्छे रहेछ। त्यहाँका प्रहरीका उच्च अधिकारीहरू पनि जाँदाखेरि पल सर नमस्कार भन्ने एकदम दुर्गेशजीले यस्तो यस्तो मिडियामा बोल्दै हुनुहुन्छ के हो भन्दा पलजीले बडा हाँसेर के उत्तर दिनुभएको थियो भने उहाँले अहिलेसम्म भेटेको, फोन गरेको भन्ने कुरा चाहिँ होइन, बरु कसै मार्फत चाहिँ भेट्ने भन्ने कुराको केही प्रस्ताव आए जस्तो भएको थियो। तर अब मैले दुर्गेशलाई फेरि फकाएँ कि फुल्याएँ कि अर्थात् त्यसका कारणले पो मैले मुद्दालाई प्रभावित गर्छु कि भन्ने, त्यसैले सत्य कुरा चाहिँ भोलि अदालतमा पनि उहाँले बताउनु भयो भने म त कोही व्यक्तिलाई पनि टाढा सम्झिन्न, कसैसँग पनि मेरो रिस र द्वेष छैन भनेर बडा आदर्शवादी कुरा। यति गहिरोसँग सोच्न सक्ने र यति निर्दोष व्यक्तिलाई किन थुनामा राखिएछ यो भनेर भावुक भएर बाहिर निस्केको पनि त्यहाँ म चाहिँ ज्वलन्त देख्थेँ। कतिपय कुरा के हो भने म्युजिक भिडियोदेखि लिएर फिल्ममा नै चाहिँ घटेको छ है यो उत्पादन पल शाहभित्र जाँदा भन्ने कुरा पनि आइरहेछ। त्यसैले पल दोषी करार हुन सक्ने सम्भावना अत्यन्तै न्यून छ। तनहुँको कारागारमा पल बसेको ठाउँमा पललाई एकदम राम्रो सम्मान गरेर राखेको र उसलाई त्यो मिडियामा आए जस्तो कुनै दुःख भएको, पीडा भएको अवस्था त देखिएन। आफन्तहरू, केही परिवार, शुभचिन्तकहरूले एकचोटि पललाई भेट दिनु पर्यो भन्ने कुरामा चाहिँ म गएको थिएँ।
हजुर।
त त्यहाँको प्रहरी प्रशासनले गरेको चाहिँ हामीलाई सहयोग एकदमै राम्रो थियो कि त्यहाँ साँच्चै नेपालमा प्रहरी प्रशासनमा पनि प्रजातन्त्र आएको रहेछ। त्यहाँको कारागार प्रशासन पनि नेपालको सरकारी कार्यालयमा पनि यति राम्रो व्यवस्था हुँदो रहेछ भन्ने जस्तो उदाहरणीय रूपमा त्यहाँ काम भइराखेको देखेको थिएँ मैले।
कति समय भेट्नुभयो पलजीसँग तपाईँले?
म त्यही आधा घन्टादेखि 45 मिनटसम्म बसेँ उसँग। है, अवस्था त यसो हो, धेरै कुरा मुद्दाका रोहमा भएका गहिरा कुराहरू त हेर्नुहोस् अब हामी सार्वजनिक गर्दैनौँ, किनभने एउटा पक्षसँग कानुन व्यवसायीले गरेका कुराहरू गोप्य रहने र राख्ने अधिकार नै कानुनले हामीलाई दिएको छ।
हजुर।
तर के छ भने त्यो मिडियामा आए जस्तो एकदम दुखी, एकदम पीडित त्यस्तो अवस्था होइन। उसको आँखामा नै म न्याय पाउँछु भन्ने खालको मानसिकता जस्तो अवस्थामा बसेको र उसले हरेक क्वेसनहरू पनि कानुनमा के हुन्छ, कसो हुन्छ र मैले वास्तविकतामा कुन अवस्था छ भन्ने कुरामा उसले सोधेको थियो। त्यसमा मैले उसका मुद्दाका केही प्रमाणहरूलाई यो अवस्थामा छ र अदालतले यसो यसो गर्न सक्ने अवस्था हुन्छ र यो यो यसको प्रक्रिया हुन्छ भन्ने कुरा मैले बताएको थिएँ। कतिपय विषयमा त्यहाँ अब यसो रेला ठट्टा पनि गरियो होइन, त्यहाँ उसलाई गरेको चाहिँ पुलिसहरूले चाहिँ राम्रो व्यवहारको सन्दर्भमा पनि उसले हाँसेरै उत्तर दिइराखेको होइन, यहाँ त एउटा परिवार जस्तो भएर बसेको छ, त्यस्तो केही समस्या छैन भन्ने कुरा नै भइराखेको थियो। र मूलभूत रूपमा उसले कानुनी रूपमा यो मुद्दालाई अगाडि बढाउने कसरी र कति छिटो यसलाई चाहिँ टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा र अब हुन सक्ने अवस्थाको सन्दर्भमा केही कुराहरू मलाई सोधेको थियो र मैले पनि उत्तर दिएको थिएँ।
के छ त उहाँको सम्भावना होइन? अब फर्दर चाहिँ के हुन्छ त यो केस?
सम्भावना त अब अदालतमा विचाराधीन मुद्दा छ, हुने के हो भन्ने सन्दर्भमा त मैले यहाँभन्दा अगाडि नै मिडियामा बोलिसकेको छ। अब फैसला गर्ने अदालतले हो, तर मिसिलमा देखिएका कागजहरूको हेर्दाखेरि पल दोषी करार हुन सक्ने सम्भावना अत्यन्तै न्यून छ। होइन त्यो अब यसो हिजो कस्तो त थाहा छैन, मैले त्यो आधा घन्टादेखि 45 मिनटको बसाइमा त्यो पल भाइलाई भेट्दाखेरि ऊ त्यस्तो होइन, किन यो मान्छेका धेरै फ्यानहरू रहेछन् भन्ने कुरामा पनि विचार गर्दा ऊ एउटा मलिन स्वभावको, तर के भने हरेक कुरामा जिज्ञासु र हरेक कुरामा ट्याटफुल्ली कसरी अगाडि बढ्ने भन्ने कुरा सोच्न सक्ने क्षमताको भाइ रहेछ। दोस्रो कुरा उसको कुरा के थियो भने मैले चाहिँ अनुसन्धानको क्रमलाई सघाउनका लागि यहाँ आएर बसेको हुँ, मलाई कसैले पक्राउ गरेको होइन। त्यसैले यो अनुसन्धान प्रक्रिया र अदालतले यसभित्रका प्रमाण बुझ्ने प्रक्रिया पुरा हुँदाखेरि म आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्छु भन्ने लाइनबाट नै उसका चाहिँ कुराहरू थिए। र ऊ एकदमै के आशावादी भन्दा मुद्दाको प्रक्रिया समाप्त हुँदाखेरि हरेक प्रक्रियामा चाहिँ मेरो संलग्नता नभएका कारण चाहिँ म सफाइ पाउँछु, तर त्यसका लागि मैले यो मुद्दा अन्तिम हुन्जेल बस्नुपर्छ भन्ने कुरामा ऊ बुझेर बसेको र त्यसभित्रका के के प्रक्रिया हुन्छन्, कसरी यसको छिटो सुनवाई हुन्छ भन्ने मात्रै उसको सोचाइ र ध्यान देखिएको। तर ऊ चाहिँ त्यसै दिग्भ्रमित भएको, ऊ चाहिँ डिप्रेसनमा गएको अथवा ऊ डिप्रेसनमा जाने अवस्था पनि मैले देखिनँ, किनभने उसले अदालतमाथि भरोसा पनि गरेको र हाम्रो स्वतन्त्र र स्वच्छ अदालतलाई चाहिँ सहयोग गरेर न्याय सम्पादन कार्यमा सहयोग गर्न त्यहाँ आएर बस्दाखेरि उसलाई त खुसी लागेको र अदालतलाई सम्मान गरेको कुरा चाहिँ उसले प्रकट गरिराखेको थियो।
भनेपछि उहाँ कन्फिडेन्स हुनुहुन्थ्यो मैले सफाइ पाउँछु भन्ने कुरामा तपाईँको त?
होइन, उसको त भनाइ नै के थियो भन्दा मैले कुनै गल्ती गरेको छैन, जे गरेको कुरा हो मैले मौकामा बयान गर्दा भनेकै छु। कतिपयले गएर भन्नु हुँदो रहेछ कि उहाँलाई, होइन तपाईँले बयान गर्दाखेरि यसो भन्नु पर्थ्यो उसो भन्नु पर्थ्यो भन्ने कुरा। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मैले किन अरू बनावटी कुरा गर्ने, सत्य जे हो त्यही मैले अदालतमा बताइदिएको छु। अनि जे सत्य हो त्यो चाहिँ अदालतमा बताइसके पछाडि सत्यको पक्षमा विजय भइहाल्छ भनेर भन्दै हुनुहुन्थ्यो। बरु मैले के थपेको थिएँ भने कहिले कहिले के हुन्छ भने सत्यको त विजय हुन्छ, तर सत्यको विजयका लागि पनि यो संसारमा धेरै ठुल्ठुला युद्धहरू पनि भएका छन्, त्यही सत्यलाई विजय गराउनका लागि पनि कन्सियस भएर चाहिँ बस्नुपर्छ भन्दाखेरि म कन्सियसै छु र यसमा आफ्नो सम्पूर्ण सबुतहरू अगाडि बढाउन म तयार छु र बढाइराखेकै छु। मेरा जे जे जति प्रमाणहरू मसँग छन् तिनै मेरा निर्दोषिताका प्रमाण हुन्। जे आरोप लागेको छ त्यो आरोपी व्यक्तिहरू नै मेरा चाहिँ साक्षी प्रमाण हुन्, उहाँहरूले नै सत्य बोल्नुपर्छ र सत्यको विजय हुन्छ भन्ने कुरा उहाँ त एकदम क्लियरली बोलिराखेका मान्छेलाई अब डिप्रेसन भएको, यस्तो अवस्था भएको भनेर भन्नु चाहिँ हेर्नुहोस् के हो भने सत्य कुरालाई छोप्नु हुँदैन है, त्यही अवस्था थियो। होइन, मैले त्यो भाइलाई भेट्दा अरू यी सेलिब्रेटी अर्थात् नायकहरू अथवा नायिकाहरू छन् नि, तीभन्दा त्यो भाइमा केही पृथकता रहेछ। हेर्नुहोस्, कतिपय सञ्चार माध्यममा केही सेलिब्रेटीहरूलाई चाहिँ देशमा कतिवटा जिल्ला छन् अथवा कतिवटा अञ्चल छन् अथवा यो उस्तै पर्दा यो देशकै नाम के हो भन्दा नजान्लान् कि जस्ता देखिरहेका तपाईँहरूकै मिडिया जस्तोमा। अनि हामीसँग पनि कस्तो भ्रम बसेछ भने यो मिडिया सिनेकर्मीहरूसँग चाहिँ यही सिने जगतको मात्रै ज्ञान होला, बाद बाँकी अरू कुरामा उहाँहरूलाई राम्रो लाउन जान्नु होला, राम्रो नाच्न जान्नु होला, तर अरू विषयको गहिराई ज्ञान छैन होला जस्तो लाग्थ्यो। तर त्यो भाइलाई भेटेपछि म चाहिँ के भएँ भन्दा सिनेकर्मी, कलाकर्मी यिनीहरूमा पनि ज्ञान हुँदो रहेछ, यति गहिरो गरी सोच्न पनि सक्दा रहेछन् र आफूलाई चाहिँ जगाइराख्न सक्ने क्षमता पनि राख्दा रहेछन्, आउने शुभेच्छुकहरूलाई गर्ने व्यवहार पनि जान्दा रहेछन् र यिनीहरू आफू निर्दोष छु भन्ने कुरा कसरी पुष्टि गर्ने, आफ्नो सत्य बाहिर कसरी ल्याउने भन्ने पनि जान्ने हुँदा रहेछन् भन्ने एउटा आइडल पर्सन जस्तो चाहिँ मैले त्यो भाइलाई देखेँ। मैले त उसलाई धेरै फुर्क्याएर बोलेको होइन, किनभने उसले मसँग राखेका प्रश्नहरू यस्ता थिए कि कुनै एउटा चाहिँ तपाईँको विद्वानले राख्ने प्रश्न जस्तो, कुनै एउटा न्यायाधीशले वकिललाई राख्ने जस्ता प्रश्नहरू पनि मसँग त्यो भाइले गरिराखेको र मैले कतिपय कुरा उसलाई भनिराख्दाखेरि उसले त्यसमा गर्ने प्रतिप्रश्न र उसले मलाई राख्ने जिज्ञासाहरू चाहिँ कस्तो हुन्थ्यो भन्दा धेरै बौद्धिक व्यक्तिले बोल्ने प्रकृतिका कुराहरू देख्दाखेरि मलाई के लाग्यो भने त्यो भाइ नाच्न, गाउन र अभिनय गर्न मात्रै होइन, पढ्न र लेख्न पनि भूमिका निर्वाह गर्ने मान्छे रहेछ भन्ने चाहिँ मलाई भान भयो कि यो मैले कुनै बनावटी बोले होइन, सत्य मैले त्यो जे देखेँ नि त्यो ऐनामा जस्तो अनुहार देखेँ त्यही देखेँ। बरु मेरो यसो दिमागमा के आयो भन्दा पातला जुङ्गा भएको भाइ रहेछ भनेर मैले होइन भाइ चाहिँ जुङ्गा त आएकै छैन कि के हो भनेर मैले ठट्टा पनि गरेका थिएँ होइन। तर मैले त उसलाई धेरै पृथक एकदम सबैसँग मिल्ने जस्तो, त्यहाँ प्रहरीहरू पनि कस्तो भने नतमस्तक त्यो भाइसँग, चाहिँ त्यहाँका प्रहरीका उच्च अधिकारीहरू पनि जाँदाखेरि पल सर नमस्कार भन्ने एकदम गर्वैभित्रैदेखि उनीहरूले चाहिँ चाहेरै त उसलाई रेस्पेक्ट गर्ने र ऊ पनि म ठुलो हुँ नभनिकन एकदम त्यो प्रहरी प्रशासन त्यहाँ कारागारका कर्मचारीलाई रेस्पेक्ट गर्ने लाग्छ, उसकै आफ्नै पर्सनल सेक्युरिटी गार्डहरू हुन् र त्यही घरमा बसेको छ जस्तो गरिकन बसेको आभास मैले पाएँ।
हजुर।
त्यही त मलाई कतै कतै कस्तो फिल हो भने यो पल शाह भन्ने साँच्चैको चाहिँ नायक रहेछ अनि उसका चाहिँ यति सेक्युरिटी रहेछन् कि र त्यसको पर्दाभित्र चाहिँ यो बसेको रहेछ, यसलाई यति आनन्द रहेछ जस्तो फिल हुने गरिकन त्यहाँ उसको बसोबास के त्यहाँ होला। उसलाई पर्सनल्ली मुद्दाका कारण थुनामा जानु पर्यो, मलाई यस्तो अभियोग लाग्यो भन्ने कुरा होलान्। मैले उसलाई यो पनि सोधिनँ कि यसभित्रको गाम्भीर्यता के हो पनि सोधिनँ, किन चाहिँ कोही कसैले जाहेरी हाल्यो यतातर्फ पनि मैले प्रश्न गरिनँ होला। तर उसलाई चाहिँ ती विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने आफ्नो व्यक्तिगत चिन्ता होला, तर ती चिन्ताहरू चाहिँ के हो भने एकदम पीडित भएर होइन कि वास्तविक रूपमा समाधान गर्नका लागि न्यायको पक्षमा अदालत जान्छ भन्ने विश्वासका साथ काम गर्नुपर्छ भन्ने उसँग जिम्मेवारी चाहिँ मैले देखेँ।
के कस्ता खालको क्वेसन उहाँले
होइन, अरू त हेर्नुहोस्, त्यस भन्न त अब धेरै कुरा मुद्दाकै रुहका कुरा त बाहिर के भन्ने, तर उहाँले राखेका केही गम्भीर प्रश्नहरू कस्ता थिए भने मैले देशको कानुन, देशको व्यवस्था र चाहिँ अदालत र प्रहरी प्रशासनलाई सहयोग गरेर म आफै उपस्थित भएर यहाँ आएर बसेको छु, यसको परिणाम के हुन्छ, यसका आधारमा मैले चाहिँ आफ्नो सत्य कुरा बताउँदै जाँदाखेरि मेरो सत्य बोलीको विश्वसनीयता र यसलाई चाहिँ पुष्टि गर्नका लागि मैले थप के गर्नुपर्छ, सत्य न्याय निरूपण गर्नका लागि अदालतमा छिटो न्याय प्राप्तिका लागि छिटो फैसला हुनका लागि गर्नुपर्ने प्रक्रियाहरू के के हुन सक्छन् र सत्य अदालतमा पोखिनका लागि कस्ता कस्ता चिजहरूको उपस्थिति हुनुपर्छ भन्ने लाइनका जुन कुराहरू थिए नि, उसले मुद्दाको ट्र्याकमा पनि के हो भने कुनै असत्य प्रमाण बनाउने या कुनै चिज बनाउने या झुटो कुरा कसरी देखाउन सकिन्छ भन्ने लाइनबाट प्रश्न पनि नगरिराखेको अवस्था थियो। उसले के हो सत्यलाई चाहिँ कसरी पस्किने भन्ने लाइनबाट उसले सोधेका प्रश्नहरू थिए, त्यसैभित्र मैले दिएका उत्तर थिए, तर ती प्रश्नभित्र वेट थियो, दम थियो। मलाई त अदालतले धरौटीमा छोडेको भए हुन्थ्यो होला, नछोडेकामा पनि मैले चाहिँ उच्च अदालतमा निवेदन गरेको छु। तर मलाई त धरौटीमा छुट्नुभन्दा पनि मैले त मुद्दामा चाहिँ सफाइ पारेर छुट्नु नि मेरा लागि सबभन्दा ठुलो कुरा हो। म आफू निर्दोष छु भने त मैले अहिले नै धरौटीमा मलाई छोडिदिएन भनेर हाम्रै राज्य व्यवस्था हामीले बनाएको कानुनमा म किन प्रश्न गर्छु र? मैले कानुन बमोजिम अदालतले धरौटी माग गरिदियो भने गरिदियो, गरिदिएन भने पनि म बस्न तयार छु। यो नै मैले यो देशका लागि समर्पण हो, न्याय सम्पादनमा गरेको सहयोग ठहर्छ भन्ने पो उहाँको भाषा थियो। खोइ त्यसो त होइन, धरौटीमा अदालतले छोडिदिन्छ भने मैले अपिल त गरेकै छु, अर्थात् निवेदन त गरेकै छु, तर अदालतले मलाई नछोड्दा पनि म पीडित छैन, किनभने मलाई त फैसला भएको होइन।
जस्तो अब धेरै छ नि। हजुर।
मलाई त चाहिँ अहिले त तत्काल चाहिँ मलाई थुनामा राखेर मात्रै मुद्दाको प्रक्रिया अगाडि बढाइएको हो, मलाई दोषी करार गरेको होइन भन्ने उहाँले चाहिँ बुझ्नु भएको रहेछ, बुझिसक्नु भएको रहेछ। तर आम श्रोता दर्शकहरूमा चाहिँ के हो भने पललाई किन थुनामा राखियो, क्या यहाँ के हुँदैछ भन्ने लाइनको जस्तो दर्शक तपाईँ हामीमा प्रश्न छ नि, तर त्योभन्दा पनि उहाँ गहिराइमा गएर मलाई बाहिर छोड्दाखेरि ठिक नदेखेको अवस्थामा अदालतकै आदेशले म भित्र बस्दाखेरि अझै स्वच्छ न्याय मैले प्राप्त गर्न सक्छु, अथवा मबाट कुनै पनि दशी प्रमाण तलमाथि नभइकन मैले चाहिँ न्याय प्राप्त गर्दाखेरि त त्यो अझै दर्शकका लागि, यो देशका लागि, न्यायका लागि र सत्यका लागि विजय हुन्छ। त्यो नै हाम्रो स्वतन्त्र न्यायपालिकाले चाहिँ त्यो कुरा गरिदिँदाखेरि अदालतप्रतिको जनास्था र भरोसा बढ्छ होइन वकिल साहब भन्ने लाइनका प्रश्न जुन थिए नि, त्यो सामान्य व्यक्तिले यस्तो प्रश्नको यस्तो सोचाइमा बस्छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले उसँग अक्षुण्ण प्रतिभा भएको जस्तो देखेको भनेर मैले तपाईँलाई बताएँ। मलाई आफ्नो व्यवहार मिलाएर चाहिँ जाहेरी परेको 3 दिन पछाडि म अनुसन्धान कार्यलाई सहयोग गर्न आफै उपस्थित भएको थिएँ र आएको हुँ भन्नुभयो। मैले आत्मसमर्पण भन्ने शब्द उहाँले प्रयोग नगरिकन प्रहरी प्रशासनले अनुसन्धान गरेको कार्यलाई सहयोग गर्न मेरो अनुपस्थितिमा अनुसन्धान कार्य गाह्रो हुन सक्छ राज्यलाई भनेर मैले त्यो सहयोग गर्नका लागि म 3 दिनमा आएको थिएँ। त्यहाँ केही समय लागेकोमा केही भ्रम सिर्जना भयो कि भन्ने मलाई डर थियो, तर मेरो स्वास्थ्यको कारण थियो, मेरो चाहिँ विभिन्न काम कारबाहीहरू थिए, त्यसैले म उपस्थित भएको थिइनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो। म त्यहीँ रहँदा केही साथीहरूले प्रश्न गर्नुभएको थियो, दुर्गेशजीले यस्तो यस्तो मिडियामा बोल्दै हुनुहुन्छ के हो भन्दा पलजीले बडा हाँसेर के उत्तर दिनुभएको थियो भने, त्यसरी मलाई भेट्न त उहाँ आउनु भएको छैन। यसको उत्तरमा मैले अहिलेसम्म यहाँ थुनामा आएपछि पल दुर्गेशलाई मैले भेटेको छैन र उसँग कुनै कुरा भएको छैन भनेर उसले भनेको कुरा मैले सुने हो। साथी हो, कोही दिन गल्ती बोलेर कसैको उक्सावटमा लागेर कसैलाई केही गर्छु भन्ने लागेर केही बोल्नुभयो भने पनि साथी हो। उहाँ आउनुभयो भने एउटा मैले त उहाँलाई साथीकै सम्मान गर्न सकिहाल्छु भन्ने लाइनको चाहिँ कुरा गर्नुभयो, तर उहाँसँग सम्पर्क भएको भन्ने कुरा चाहिँ नगरेको मैले सुनेको, तर त्यो प्रश्न मैले राखेको पनि होइन। मैले केही साथीहरूले राखेका प्रश्नहरूको उत्तर मैले सुनेको थिएँ। उहाँले अहिलेसम्म भेटेको, फोन गरेको भन्ने कुरा चाहिँ होइन भन्दै हुनुहुन्थ्यो। भेटघाट कुराकानी केही पनि भएको छैन, बरु कसै मार्फत चाहिँ भेट्ने भन्ने कुराको केही प्रस्ताव आए जस्तो भएको थियो। तर अब चाहिँ अदालतले स्वतन्त्र रूपमा न्याय सम्पादन गर्छ, गर्नुपर्ने अवस्था हुन्छ। मैले भेट्दाखेरि भरे कुनै भ्रम जाला, भरे सत्यमाथि असत्य कुरा पो भयो कि, अर्थात् मैले दुर्गेशलाई फेरि फकाएँ कि फुल्याएँ कि, अर्थात् त्यसका कारणले पो मैले मुद्दालाई प्रभावित गर्छु कि भन्ने अदालतलाई, जनमानसलाई त्यस्तो म्यासेज जाला भन्ने पनि मलाई डर थियो, डर छ। त्यसैले सत्य कुरा चाहिँ भोलि अदालतमा पनि उहाँले बताउनु भयो भने म त कोही व्यक्तिलाई पनि टाढा सम्झिन्न, कसैसँग पनि मेरो रिस र द्वेष छैन भनेर बडा आदर्शवादी कुरा, आदर्शका कुराहरू उहाँले एउटा चाहिँ यी महागुरुहरूले बोल्ने जस्तो बोलिराखेको कुरा चाहिँ मैले त्यहाँ प्रत्यक्षदर्शी भएर सुनेको थिएँ। केही साथीहरू पलजीलाई छिटो निकाल्नका लागि आतुर हुनुहुन्छ। यहाँ त कस्तो हो भने पलजी प्रक्रियागत रूपमा आफू निर्दोष भएको साबित गरेर छिटै निस्किने इच्छा त जाहेर गर्नुभएको रहेछ, तर उहाँलाई भन्दा छिटो के हो भने उहाँका कतिपय शुभचिन्तकहरूलाई रहेछ। दिपेन्द्र कँडेल भन्ने एकजना पब्लिक इनोभेटरले त यो विषय सुन्न नसकेर त्यो कारागारबाट चाहिँ थपक्कै बाहिरिनु भएको थियो कि म यो हेर्न सक्दिनँ, यस्तो यति गहिरोसँग सोच्न सक्ने र यति निर्दोष व्यक्तिलाई किन थुनामा राखिएछ यो भनेर भावुक भएर बाहिर निस्केको पनि त्यहाँ म चाहिँ ज्वलन्त देख्थेँ, त्यो चस्मदित गवाह भन्ने जस्तै मैले त्यहाँ देखेको थिएँ। उहाँले चाहिँ उच्च अदालतमा गएर पनि एउटा व्यक्तिलाई दुई ठाउँ मुद्दा चलाएर गैर कानुनी थुनामा राखिएको छ है भनेर पनि हाइकोर्टमा निवेदन दर्ता गर्नुभएको थियो। उच्च अदालतले पनि एउटै विषयमा दुई ठाउँ मुद्दा चलाउने विषय मिल्ने नमिल्ने भन्ने कुरा पल शाहकै निवेदन परिराखेको छ, उसकै मुद्दाका रुवमा बोलिन्छ भनेर केही त्यहाँ पोजिटिभ सिम्टम पनि देखिएको छ। आदेश दरपिट भए पनि त्यो दरपिटमा पनि एउटै व्यक्तिले एउटै विषयमा लागेको आरोपमा विभिन्न अदालतमा मुद्दा दर्ता हुने हो कि एउटा अदालतमा हुनुपर्ने हो, अब विभिन्न एउटा अदालतमा हुनुपर्ने हो भने विभिन्न अदालतमा दर्ता भएका मुद्दाको परिणाम के हुने भन्ने सन्दर्भमा बोल्नुपर्ने अदालतले भन्ने आशयको दरपिट गराएर उहाँ फर्किनु भएको पनि मैले जानकारी पाएको छु। त्यसो भएकाले यहाँ धेरै व्यक्तिहरूको के छ भने आज चाहिँ पल शाहको आवश्यकता महसुस गर्नुभएको छ। यो देशको राजस्व बच्थ्यो, यो देशमा सिने उद्योगतर्फ चाहिँ ठुलो क्रान्ति हुन्थ्यो भन्ने पनि कुरा आइरहेको छ। यहाँ कतिपय कुरा के हो भने म्युजिक भिडियोदेखि लिएर फिल्ममा नै चाहिँ घटेको छ यो उत्पादन पल शाहभित्र जाँदा भन्ने कुरा पनि आइरहेछ। त्यसैले यो देशको आवश्यकता, अब समयको आवश्यकता र सिनेकर्मीहरूभित्र चाहिँ त्यो पल शाहको आवश्यकता बाहिर आउनका लागि ऊभन्दा अरू धेरै आतुर भएको अवस्था मैले देखिराखेको छु। होइन, केही क्षेत्राधिकारका प्रश्नहरू चाहिँ अलिकता नउठेको हो कि भन्ने कुरा भइराखेको छ। त्यो कुरा मैले पलजीलाई पनि बताएको छु होइन, उहाँको केही परिवारका केही सदस्यहरूसँग मेरो पनि कुरा भएको छ। तर के छ भने अब म एकचोटि भेट्न जान सहज हुन्छ। हेर्नुहोस्, मुद्दाको प्रक्रिया भनेको अलिकति लङ टर्ममा गर्नुपर्ने र यो काठमाडौँभन्दा बाहिर भएको कारण त्यो मुद्दामा समय दिन सकिन्छ सकिँदैन भोलि हेर्दै जाने कुरा हो। त्यस्तो समय दिन सकिने अवस्था भयो भने केही कानुनी प्रश्नहरू जुन यो मुद्दामा उठाउनै पर्ने प्रकृतिका छन्, केही तथ्यगत प्रश्नहरू जुन तथ्यगत प्रश्नले चाहिँ यो लगाइएको आरोप आफैमा खण्डित हुने प्रकृतिको छ, ती कुराहरू चाहिँ यो मुद्दामा बहस गर्नुपर्ने अवस्था छ। त्यो भोलि समय भएमा उठाउन सकिन्छ। त त्यही त होला, अनुमानित कुरा भयो नि त। यो त अदालत भने चाहिँ होला, यस्तो लाग्छ, यसो हो कि भन्नेमा अदालत बग्दैन कि अदालतको एउटै के हुन्छ भने न्याय सम्पादन गर्ने क्रममा ठ्याक्कै प्रमाण, इभिडेन्स भन्छौँ हामी, प्रमाण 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 भन्छौँ, प्रमाणले पुष्टि गर्नुपर्छ। अब ती नाबालिकालाई यो पलले करणी गर्यो है भन्ने कुराको प्रमाणित गर्ने दायित्व राज्यको छ। अब ती प्रमाणित गर्ने आधारहरू राज्यले प्रस्तुत गर्नु पर्थ्यो। अहिले जे जे राज्यका तर्फबाट प्रस्तुत गरिएका छन् नि ती कुरा आफैमा खण्डित भए जस्तो अवस्था म चाहिँ देख्छु।
जस्तै के के?
मैले धेरैचोटि भने हाइमन रेप्चरको कुरा मेडिकल साइन्सले खण्डित गरिराखेका छ, दुर्गेश लगायतका व्यक्तिहरूका कुरा पल शाहले अगाडि बढाएको अडियोले भिडियोले खण्डित गरिराखेको छ, पीडितको बेहोरा र चाहिँ पीडितका बाउले दिएको जाहेरी 10-11 महिनासम्म जाहेरी नै नपर्नु, अनि चाहिँ बिचमा त्यो पीडित भने कि नाबालिकाले चाहिँ आफ्नो मेन्सुरेसन रोक्यो भनेर म्यासेज लेख्नु, अनि त्यो मेन्सुरेसन रोक्यो भन्ने कुरा सिकाएका केही व्यक्तिहरूका चाहिँ भिडियो सार्वजनिक हुनु र जम्मा यो मुद्दामा रहेका कागज प्रमाण पनि यति नै हुनुले यस्तै आधारमा त्यो के हुन्छ भने आफैमा आकाश हाँसिरहेको भन्ने साहित्य हुन्छ नि, हिमाल हाँसिराखेको भन्ने हुन्छ नि, त्यस्तै आरोप र आरोपलाई खण्डित गर्ने प्रमाण तीभित्र चाहिँ के हो भन्दा दुइटै नाचिराखेको म देख्छु। गर्छ के अदालतले, अदालतले गर्ने कुरा हो। त्यसैले अहिले नै पलले सफाइ पायो पाउँछ भनेर जिम्मेवार रूपमा त मैले भन्न मिलेन, तर देख्दाखेरि मेरो एउटा आजसम्मको प्र्याक्टिसले यो मुद्दाको अन्तिम फैसला हुँदै जाँदा सत्य कुरा अदालतमा आएर सबैले बताए या यही कुरा हो भनेर अगाडि बढायो भने सामान्यत पलका तर्फमा इन्साफ नपर्ला भन्न सकिँदैन। हेर्नुहोस्, र पलको जुन आफू निर्दोषिता छु भनेर उसको आँखाहरूले बोलिराखेको जुन कुरा छ नि, जो उसले हामीसँग प्रस्तुत गरेको र अरूसँग पनि भनिराखेको छ नि, म सत्य ओकल्छु, सत्य ओकल्दाखेरि जे यो राज्यले मलाई गर्छ, यो अदालतले जे गर्छ म त्यो मान्न तयार छु भन्दाखेरि त्यो सत्य बाहिर आउँदाखेरि अदालत सत्यकै तर्फमा न्याय गर्न बसेकाले न्याय प्राप्त हुन सक्ने आधारहरू चाहिँ छन्। संसारमा न्याय प्राप्तिका प्रक्रिया छिटो हुनुपर्छ भनेर प्रिन्सिपल छन्, तर अलिकता समय लाग्ने हाम्रो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। त अझै हाम्रो देशमा त केही यस्तो प्रक्रियाहरू लेन्दी प्रोसेस छन्, त्यसो भएकाले केही समय लाग्ला। तर यो मुद्दाको फैसला हुनका लागि जिल्ला अदालतमा विचाराधीन विषय 2-4 महिनाभित्र नै यो टुङ्गोमा पुग्ने अवस्था हुन्छ। होइन, अब बिचमा फेरि देशमा लकडाउन सकडाउन यस्तै कुनै कार्य भएन भने र अलिकता छिटो प्रक्रिया अगाडि बढाइयो भने 2-4 महिनाभित्रै यसको प्रक्रियाले पूर्णता प्राप्त गर्छ। प्रक्रियाले पूर्णता प्राप्त गरेपछि तत्समयमा न्यायमूर्तिका इजलासमा हुने बहस पैरवी अनि हाम्रा चाहिँ कानुन सर्वोच्च अदालतका फैसला नजिर त्यहाँ भएका प्रमाण र अहिले क्षेत्राधिकारको प्रश्न उठेको छ, दुई ठाउँ मुद्दा हाल्न पाउने कि नपाउने, यी कुराको बहस विवेचना भइसके पछाडि मुद्दाको अन्तिम किनारा हुन्छ।